उमेर के भएको छ र यार? तपाईँहरू कहिले 8 वर्षको ग्याप भन्नुहुन्छ, कहिले चाहिँ नि हिरोइनभन्दा आधा उमेर भन्नुहुन्छ। उमेरमा जस्तो त्यही 21 वर्ष नै हो नि, टाइम त छ नि प्रशस्त, होइन? यो 21 वर्षको जवान मान्छेलाई के के भन्ने होइन स्टुडेन्ट्स, राइट?
अहिले पनि राजेश दाईको जोडी भन्दाखेरि करिश्मा मानन्धरको नाम आउँछ
उमेरले खासै त्यति मतलब राख्दैन। बल्ल मेरो सहकर्मीहरू त्यहाँ चाहिँ बसेर मलाई ऊ चाहिँ हौसला दिइरहनु भएको छ। उहाँहरू मेरो चाहिँ जेनेरेसन एउटै हो है।
राजेश सरसँग खेल्दाखेरि अपोजिटमा एकदमै खुसी लाग्यो, किनभने अब उहाँ नेपालको लेजेन्डरी एक्टर अनि अपोजिटमा खेल्न पाउँदा चाहिँ एक किसिमको मेरो लागि एउटा ठुलो अपर्च्युनिटी हो।
भट्टराई भन्दाखेरि फेरि मेरो दिमागले नि घुम्न थाल्छ के, घरमा एउटा भट्टराईले घुमाइरहेको हुन्छ, यहाँ अरू अरू भट्टराईहरूले पनि यहाँ पनि घुमाइरहेको हुन्छ।
राज कटुवालजी,
साथीका लागि यो हात सलाम छ, दुश्मनको लागि हात फलाम छ।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। ग्लोबल कलेजको स्टुडेन्ट्सहरूको माझमा यो नरसिंह चलचित्रको आवरण चाहिँ नि हामीले समुद्घाटन गर्ने मौका पायौँ।
तपाईँ चाहिँ यहाँभरिमा सबैभन्दा ठुलो फ्यान कसको त?
राजेश हमाल।
राजेश अङ्कलको तपाईँले चाहिँ फिल्महरू हेर्नु भएको छ कि छैन?
अब नरसिंहको हेर्ने।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST। London, 4A Lagdale Road, London, SE18 1PP।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha Mini Market, Swindon, UK। विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK।
को अगाडि आइदिनु होला। तपाईँहरू आइसकेपछि म कार्यक्रम सुरु गर्छु। अब सुरु गरौँ होला है श्रीधर सर। गरौँ। थोरै थोरै यतापट्टि गइदिनु होला कृपया। अब हामी आज राजेश हमाल हुनुहुन्छ र राजेश हमालको 8 वर्षपछिको कमब्याक चलचित्र हो नरसिंह अवतार। त्यस कारणले गर्दा यो सिनेमा तपाईँहरूको लागि विशेष छ। कृपया राजेश दाईको लागि एकचोटि जोरदार ताली। महानायक राजेश हमाल हामीसँग हुनुहुन्छ। राजेश हमाल तपाईँ थाहा नै छ, ग्लोबल कलेजको मेम्बर पनि हो, तपाईँहरूको गार्जेन पनि हो। त्यस कारणले गर्दा यो सिनेमाको आजको यो कार्यक्रमको प्रमुख अतिथि हामीले ग्लोबल कलेजका सम्पूर्ण विद्यार्थीहरूलाई बनाएका छौँ र तपाईँहरूको प्रमुख आतिथ्यतामा यो कार्यक्रम हुन गइरहेको छ। अब म बोलाउन चाहन्छु यो सिनेमाका अन्य कलाकारहरूलाई, कृपया अगाडि आइदिनु होला। सरोज खनाल दाई अगाडि आइदिनु होला। त्यस्तै गरी यो सिनेमामा राज कटुवालजी अगाडि आइदिनु होला, नायक राज कटुवाल, कृपया ताली राज कटुवालको लागि पनि। त्यस्तै गरी एकदमै सुन्दरी नायिका नीति शाह पनि आउनु भएको छ, कृपया नीतिजीको लागि ताली बजाउनुहोस् विद्यार्थी साथीहरू। त्यस्तै गरी यो सिनेमामा रहेको कलाकार हुनुहुन्छ उषा खड्की, पूर्व मिस नेपाल, कृपया उषा खड्कीको लागि ताली बजाइदिनुहोस् कृपया एकचोटि। त्यस्तै गरी एकदम ह्यान्डसम कलाकार, ह्यान्डसम भिलेन भनौँ, ह्यान्डसम कलाकार भनौँ, प्रशान्त ताम्राकार दाई, कृपया प्रशान्त दाईको लागि पनि ताली बजाइदिनु होला। अलिकति जोरदार ताली, ताली पुगेन, अलिकति ताली कृपया। त्यस्तै गरी सनिसा भट्टराईलाई पनि म अगाडि बोलाउन चाहन्छु। निकै राम्री सनिसा भट्टराई यो फिल्ममा हुनुहुन्छ, धेरै कलाकार हामीसँग हुनुहुन्छ। त्यस्तै गरी अर्जुन श्रेष्ठ अगाडि आइदिनु होला।
त्यस्तै गरी वरिष्ठ कलाकार निर शाह अगाडि आइदिनु होला। त्यस्तै गरी यो फिल्ममा रमेश चन्द्र सोडारीजीको पनि अभिनय छ, रमेशजी पनि अगाडि आइदिनु होला कृपया। त्यस्तै गरी प्रकाश कुँवरलाई पनि बोलाउन चाहन्छु म, राजीव जङ बस्नेत। त्यस्तै गरी अर्की एकदमै सुन्दरी नायिका दिपा साई, कृपया दिपाजी पनि अगाडि आइदिनु होला। दिपाजी पनि हामीसँग, कृपया ताली अलि पुगेन, कृपया ताली बजाउनु होला। त्यस्तै गरी प्रभु श्रेष्ठ, अमित गिरी र एभिलिना खड्का पनि हामीसँग हुनुहुन्छ, बाल कलाकार एभिलिना खड्का एकदम चर्चामा अहिले उहाँ। त्यस्तै गरी समाइरा थापा पनि आउनु होला अगाडि। त्यस्तै गरी आशा पौडेल कृपया अगाडि आइदिनु होला। सरोज शाह, त्यस्तै गरी र आज हामी जहाँ कार्यक्रम गरिरहेका छौँ ग्लोबल कलेज, यो ग्लोबल कलेजका प्रिन्सिपल अम्बादत्त जोशी जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। अम्बादत्त सरलाई सरको लागि ताली बजाइदिनुहोस् कृपया एकचोटि तपाईँहरूको सरको लागि। Ambadatta Joshi sir, thank you very much, हामीलाई यति ठुलो प्लेटफर्म दिनुभयो तपाईँहरूले। त्यस्तै गरी यो सिनेमामा एक्सन रहेको छ चन्द्र पन्तको, कृपया चन्द्र पन्तजी अगाडि आइदिनु होला। कथा पनि उहाँकै हो, चन्द्रजी अगाडि आइदिनु होला कृपया। र आज हामीले जुन पोस्टर सार्वजनिक गर्दैछौँ त्यसलाई राकेश दाहालले तयार पार्नु भएको हो, राकेशजी पनि अगाडि आइदिनु होला कृपया, म आग्रह गर्न चाहन्छु। त्यस्तै हामीसँग हाम्रो प्रोडक्सन डिजाइनर करण सिंह हुनुहुन्छ, करणजीको लागि पनि एकचोटि ताली बजाइदिनु होला। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, यो फिल्ममा कविराज गहतराज र माइकल चन्दको कोरियोग्राफी छ, राजु विक्रम थापाले यो फिल्म खिच्नु भएको हो। त्यस्तै गरी चन्द्र पन्तको एक्सन उहाँ आइसक्नु भएको छ, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन छ र सम्बोधित बाँसकोटा र अर्जुन पोखरेलको यसमा सङ्गीत रहेको छ। Thank you very much, सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु म। त्यसै गरी हाम्रो एसोसिएट डिरेक्टर बसन्त अधिकारीलाई पनि म अगाडि बोलाउँछु, कृपया अगाडि आइदिनु होला बसन्तजी। र आज यो कार्यक्रम तपाईँहरूको लागि हो, हामी तपाईँहरूकै हातबाट हाम्रो
पक्कै पनि राम्रो होला भन्ने हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ, किनकि यसको कथावस्तु मलाई पनि ठ्याक्कै थाहा नभए हुनाले मैले खासै त्यति ज्यादा भन्न सकिनँ। धन्यवाद।
Okay, thank you very much, तपाईँलाई एकदमै आभार छु। र अब म क्वेसन सोध्दैछु, कृपया एन्सर थाहा पाएको साथीहरूले हात उठाउनु होला र अगाडि आएर एन्सर दिनु होला। जसले एन्सर मिलाउनुहुन्छ राजेश हमालको तर्फबाट, प्रेसको साथीहरूलाई होइन है, प्रेस साथीहरूलाई थाहा छ, प्रेस साथीहरू राजेश हमालले तपाईँलाई गिफ्ट दिनुहुनेछ, कृपया राजेश हमालको हातबाट गिफ्ट पाउने अवसर चाहिँ नगुमाउनु होला। ओके, पहिलो क्वेसन सोधौँ म, रेडी? कृपया अलि अलि एक्साइटेड हुनुहोस् त तपाईँ। Ready?
Ready?
Okay, ready.
Ready?
Okay, Rajesh हमालले अभिनय गरेको पहिलो चलचित्र कुन हो? कृपया हात उठाउनुहोस्। हाम्रो कोट लाउने बहिनी अगाडि आउनु होला, यहाँ अगाडि अगाडि आउनुहोस् कृपया।
अगाडि आउनुहोस्, अगाडि बहिनी, अगाडि आउनुहोस्, आउनुहोस् बहिनी अगाडि।
माइक हामीसँग छ, कृपया यहाँ अगाडि आइदिनु होला र एन्सर दिनुहुन्छ उहाँले। यहाँ रेडी गर्नु होला, अगाडि आइदिनु होला। बिचमा आउनु रे, हाम्रो पत्रकार साथीहरूले बिचमा भन्नुभएको छ। ओके, ल भन्नुहोस्।
युगदेखि युगसम्म।
ओ ल अगाडि आइदिनु होला कृपया। राजेश हमालको हातबाट उहाँले गिफ्ट पाउँदै कृपया गिफ्ट दिनु होला। एकदमै राम्रो डायरी उहाँले पाउँदै हुनुहुन्छ, कृपया उहाँको लागि ताली बजाइदिनु होला एकचोटि।
ताली ताली।
कृपया। Thank you very much तपाईँलाई। नरसिंह अवतार हेर्न नबिर्सनु होला। राजेश हमालको कुन फिल्मको हो? तपाईँ आउनुहोस्, उहाँलाई मैले बोलाएँ।
साथी।
हेलो, ओके, साथी फिल्मको गीत थियो, अर्को गीत दिनु होला उहाँलाई दाइ। Okay, thank you very much. त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राजेश हमालको सर्वाधिक हिट संवाद कुन हो? राजेश हमालको सर्वाधिक हिट संवाद कुन हो? ऊ चस्मा लाउने बहिनी उहाँ अगाडि हुनुहुन्छ। राजेश दाइले पनि भन्नुभएको, फेरि भन्नुहोस्, राजेश दाइले पनि भन्नुभएको। तपाईँले डाइलेक्ट पनि बोल्नुपर्ने छ है, फेरि डाइलेक्ट पनि बोल्नुपर्ने छ उहाँले। कृपया अगाडि आइदिनु होला, डाइलेक्ट सहित भनिदिनु होला।
साथीका लागि यो हात सलाम छ।
वा फुल फुल पुरा पुरा भनिदिनु न।
सुन्नु पर्यो एकचोटि।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात।
Wow, thank you very much. उहाँलाई गिफ्ट राजजीले दिनु होला यो, कृपया सबैजनालाई कृपया गिफ्ट लिनु होला। Thank you very much. अब अर्को प्रश्न रहेको छ, राजेश हमाल अभिनीत चलचित्र नरसिंह अवतारका निर्देशकको नाम के हो? ऊ हाम्रो एकजना भाइले, कृपया अरू नबोलिदिनु होला, पत्रकार साथीहरू चाहिँ बोल्दै नबोल्नु होला कृपया, तपाईँलाई थाहा छ। दिवाकर भट्टराई। अब यो दिवाकर भट्टराईकै हातबाट हामी दिन्छौँ उहाँलाई। दिवाकर भट्टराई उहाँ हुनुहुन्छ जसले यो फिल्म निर्देशन गर्नुभयो। कृपया दिवाकरजीको लागि पनि एकचोटि ताली बजाइदिनु होला। अब अर्को प्रश्न रहेको छ, फिल्मको पर्दामा नायक राजेश हमालको जोडी कुन नायिकासँग सर्वाधिक सुहाएको मानिन्छ? ओके, अगाडि आउनु होला।
करिश्मा मानन्धर।
दाइलाई सोध्छु म यो, दाइ यो सही हो?
एकदम सही हो।
ओके, राजेश दाइले पनि हो भनेपछि यो हो। यो चाहिँ हाम्रो यहाँ कप रहेको छ र यो सबै हामीलाई खल्तीले यो स्पोन्सर गरेको छ। Thank you very much. अर्को हाम्रो नीतिजीको हातबाट एकचोटि एउटा दिउँ, त्यसपछि हामी अर्को प्रश्न रहेको छ। मसँग 10वटा प्रश्न छ, अब 6वटा प्रश्न छैटौँ नम्बरमा छ। फिल्म हामी तीन भाइमा राजेश हमालको भाइ हुने दुई नायकको नाम के हो? ओ यो चस्मा लाउने बहिनी आउनु होला कृपया।
श्रीकृष्ण श्रेष्ठ र निखिल उप्रेती।
अलि बेसमरी फेरि।
श्रीकृष्ण श्रेष्ठ र निखिल उप्रेती।
ओके, उषाजीको हातबाट यो हामी गिफ्ट उहाँलाई दिन्छौँ। Thank you very much, उहाँले एकदम सही एन्सर दिनुभयो। ओके, यो प्रश्न रहेको छ अर्को सातौँ नम्बरमा, राजेश हमालको श्रीमती मधु भट्टराई, मधु भट्टराई त मैले भनिसकेँ, कुन जिल्लाको हुनुहुन्छ? ओके, अलि बेसमरी दाइ सुनसरी सही हो नि है? ओके, सरिसाजी यो गिफ्ट दिनु होला। सरिसाजी आउनु होला कृपया, एउटा गिफ्ट दिनु अब यहाँ सरिसाजीको हातबाट। अब यो प्रश्न रहेको छ, अलि गाह्रो छ है। फिल्म बसन्तीमा नायक राजेश हमालको नाम के थियो? फिल्म बसन्तीमा। ओके, कम। फिल्म बसन्तीमा नायक राजेश हमालको नाम के थियो?
गगन सिंह भण्डारी।
क्या जाने यार, ठ्याक्कै। यो चाहिँ हाम्रो अब प्रशान्त दाईको हातबाट हामी यो गिफ्ट। दाइ राइट भयो होइन? सही हो नि दाइ? गगन सिंह भण्डारी सहित भनिदिनु भयो। अब दुईवटा प्रश्न हामीको हाम्रो खल्तीसँग रिलेटेड छ, कृपया खल्तीको प्रश्न हो यो। तपाईँले खल्तीबाट सिनेमाको टिकट कति सेकेन्डमा काट्न सक्नुहुन्छ? कृपया कसलाई आउँछ हात उठाउनु होला। चस्मावाला भाइ आऊ। खल्तीको टिकट, खल्तीमा गएर नेपाली फिल्मको टिकट कति सेकेन्डमा काट्न सकिन्छ? यो खल्तीको, खल्ती एपको, कृपया।
50 सेकेन्डमा।
वाह नाइस, 50 सेकेन्डमा काट्न सकिन्छ। Thank you very much. Dipaji अगाडि आइदिनु होला कृपया, दिपाजी। अब लास्ट क्वेसन रहेको छ यो। अब यो क्वेसन रहेको छ, तपाईँले तल दिएका 3-4 अप्सन मध्ये खल्तीको कुन सेक्सनमा गएर फिल्मको टिकट काट्न सक्नुहुन्छ? एउटा फाइनेन्सियल सर्भिस, एउटा फिचर सर्भिस, एउटा रिचार्ज एन्ड बिल पेमेन्ट, अर्को इन्टरटेनमेन्ट। कृपया हात उठाउनुहोस्। तपाईँले भर्खर लिएको होइन? ए होइन, हवस्। ओके, यो नारायण दाइले दिनुहुन्छ गिफ्ट, यो एउटा गिफ्ट।
इन्टरटेनमेन्ट।
एकदम thank you very much. इन्टरटेनमेन्टबाट हामीले खल्तीमा गएर टिकट काट्नुहोस्, 50 सेकेन्डमा तपाईँले खल्तीबाट फिल्मको टिकट पाउनुहुनेछ। Thank you very much. 10वटा क्वेसनको एन्सर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अब हामी पोस्टर रिलिज गर्छौँ होइन, अब हामी फर्स्ट लुक कहाँबाट रिलिज गर्छौँ हामी? ओके, अब हाम्रो सिनेमाको सम्पूर्ण कलाकार दुईतिर तन्काउनु त दुईतिर। नरसिंह अवतारको हामीले पोस्टर सार्वजनिक गरिरहेका छौँ सिनेमाका कलाकार र विद्यार्थी साथीहरूको माझमा। कृपया अझै बिचमा, अझै बिचमा, ओके, अझै बिचमा। ओके, हामीले यो पोस्टर सार्वजनिक गरेका छौँ। कृपया अब सम्पूर्ण कलाकारहरू अगाडि आइदिनु होला। अब यो पोस्टर हामीले रिलिज गऱ्यौँ। हामी अझै दुईवटा पोस्टर हाम्रो सार्वजनिक गर्न बाँकी छ। कृपया कलाकार साथीहरू अलिकति पछाडि गइदिनु होला। अब यो चलचित्र नरसिंह अवतारको पोस्टर सार्वजनिक हुँदैछ म्यानेजमेन्ट बिल्डिङबाट ग्लोबल कलेजको। एकदमै लामो छ यो, त्यस कारणले गर्दा कृपया गाह्रो भइरहेको छ यहाँहरूलाई। माथि उड्यो यार, यो एकदमै लामो पोस्टर छ, त्यस कारणले गर्दा यो तल झर्न मानिरहेको छैन। कृपया अब त्यहाँबाट राजेश हमाल दाई उठ्नुहुन्छ कि राज कटुवालजी उठ्नुहुन्छ हेरौँ है त। को उठ्दै हुनुहुन्छ माथिबाट? म्यानेजमेन्टको बिल्डिङबाट को उठ्दै हुनुहुन्छ हेरौँ है त। चलचित्र नरसिंह राज कटुवाल। ओके, राज कटुवालको लागि ताली बजाइदिनुहोस्। राज कटुवाल दाई म्यानेजमेन्टको बिल्डिङबाट झर्दै हुनुहुन्छ, हेर्नुहोस् त। राज कटुवालजी पहिला पहिला निखिल उप्रेती साहबले पनि यो अग्लो बिल्डिङ जस्तै व्यापार गरोस्, मेरो शुभकामना छ।
हामी तपाईँहरूको कलेजमा छौँ, तपाईँहरूसँग छौँ, तपाईँहरू हाम्रो प्रमुख अतिथि हो। एकचोटि राजेश दाईको लागि फेरि साथीहरूले हुर्काउनु,
हावाले उडाइरहेको छ,
यो हाम्रो गर्वको विषय हो। तपाईँहरूको कलेजबाट हामीले पोस्टर रिलिज गर्न पायौँ।
कृपया जानुहोस् जानुहोस्। ओके, नायक महानायक राजेश हमाल झर्दै हुनुहुन्छ यो बिल्डिङबाट, तर हावाले अलिकति उडाइरहेको छ। एकजना यो ठाउँमा जानु पर्यो। जोरदार ताली।
Good afternoon. Hey, good afternoon.
खै good afternoon.
Good afternoon. Good afternoon. यो जोस जोस चाहियो है मलाई। Good afternoon. Global College, तपाईँहरूको जोस र एनर्जी खै कहाँ गयो? यो हातहरू यसो नगर्नुहोस्, सबजना चाहिँ एकदम स्मार्टली उभिनुहोस्। मलाई अत्यन्तै नै खुसी लागिरहेको छ यहाँहरूको समक्ष आएर मैले आफ्नो केही अन्तरालपछि गरेको चलचित्रलाई चाहिँ नि उद्घाटन गर्न पाउँदाखेरि मलाई पूर्ण विश्वास छ यहाँहरूले साथ दिनुहुनेछ। यहाँहरूको कलेजसँग मेरो सम्बन्ध लामो नै छ। यहाँहरूको प्रिन्सिपल, फ्याकल्टी मेम्बर सबैलाई मैले नजिकबाट चिन्ने मौका पाएको छु। यहाँहरूको कलेजमा पनि म बारम्बार आइरहेको छु र मलाई सबैभन्दा खुसी के लागिरहेको छ भने ग्लोबल कलेजको स्टुडेन्ट्सहरूको माझमा यो नरसिंह चलचित्रको आवरण चाहिँ नि हामीले समुद्घाटन गर्ने मौका पायौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। चलचित्रको नाम के हो एकचोटि मलाई भनिदिनुहोस्। चलचित्रको नाम के हो? यो कहिले रिलिज हुँदैछ? Say it again, कहिले रिलिज हुँदैछ? Thank you, धन्यवाद।
Okay, thank you.
माथिको राय समाल डराएको हो कि होइन, के भन्न चाहनुहुन्छ? किनभने माथिको राय समाल हेर्न हामी एकदम प्रतीक्षारत थियौँ।
कहिले कहिले के हुन्छ भने धेरै ठुलो कार्य गर्दाखेरि केही किसिमका चाहिँ चुनौतीहरू अवश्य पनि हुन्छ। यो पोस्टर मैले चलचित्र खेलेको कति वर्ष भयो त मलाई थाहा भएन, तर जतिसुकै वर्ष भए पनि यत्रो ठुलो पोस्टर चाहिँ मैले देखेको थिएँ र अत्यन्तै नै खुसी लाग्यो। नरसिंहको चाहिँ यो जाइग्यान्टिक पोस्टर हामीले ग्लोबल कलेजको बिल्डिङबाट तल खसाल्यौँ। तर तल खसाल्दाखेरि चैत महिना छ, चैत महिनाको हावा लाग्ने त यसको धर्म नै हो। त्यसले गर्दाखेरि केही चुनौती चाहिँ अवश्य पनि भइरहेको छ, तर कुनै न कुनै बेला त खुल्छ, त्यस कारण प्रतीक्षा गर्नुहोस् है।
अरू ओके, नीतिजी, महानायक राजेश हमालसँग पनि फिल्म खेल्ने अवसर जुर्यो यसपालि तपाईँलाई। डेब्यू इयरमै यति धेरै सफलता हामीले देख्यौँ कि तपाईँको ब्याक टु ब्याक फिल्म छ, कस्तो अनुभव रह्यो त महानायक राजेश हमालजीसँग काम गर्दाखेरि?
हेलो, हजुर, पहिले सुरु त म दिवाकर सरलाई यो यस्तो राम्रो मौका अपर्च्युनिटी दिनुभएकोमा एकदमै thank you भन्छु है। र राजेश सरसँग खेल्दाखेरि अपोजिटमा एकदमै खुसी लाग्यो, किनभने अब उहाँ नेपालको लेजेन्डरी एक्टर अनि अपोजिटमा खेल्न पाउँदा चाहिँ एक किसिमको मेरो लागि एउटा ठुलो अपर्च्युनिटी हो र मैले मेरो 100% दिनुपर्छ र यो मेरो करियरको लागि एकदमै प्लस पोइन्ट हुन्छ र भन्ने सोचले चाहिँ म एकदमै एक्साइटेड थिएँ र उहाँसँग काम गर्नुको अनुभव चाहिँ एकदमै राम्रो भयो, एकदमै सहकारी, एकदमै हेल्पफुल हुनुहुन्थ्यो र सिनमा पनि एकदमै सहज तरिकाले मलाई हेल्प गरेर सिन राम्रोसँग गर्थ्यौँ। सो त्यसको लागि चाहिँ thank you sir.
Okay, यसो गरौँ।
ओके, प्रशान्त सरलाई पनि सोधौँ न, यो फिल्ममा तपाईँ भिलेन कि hero?
Thank you. Good afternoon everyone. Obviously महानायकको अपोजिटमा त खलनायक नै हुनु पऱ्यो नि, होइन र? सो यसमा पनि मैले खलनायकको नै भूमिका निर्वाह गरेको छु। Thank you. महाखलनायक राज दाइले भन्नुभएको छ भर्खर,
भनेपछि आजबाट तपाईँलाई महाखलनायक भन्न पाइयो?
दाइले दिनुभएको भर्खर नाम हो सायद।
कस्तो हुँदो रहेछ महानायकको अपोजिटमा महाखलनायक भएर उभिँदा?
अभियसली राज दाईसँगको सहकार्य काम गर्ने पहिलादेखि इच्छा थियो र यो पालि चाहिँ नरसिंहले चाहिँ जुराइदियो र एकदमै खुसी छु यो स्क्रिन सेयर गर्न पाउँदाखेरि र उहाँसँग, निशा दाईसँग र धेरै अग्रज कलाकारहरूसँग काम गर्दाखेरि एकदमै राम्रो अनुभव गरेको छु। Thank you.
Okay, Usha Khadgi म्यामलाई सोधौँ, नीति शाह राजेश हमालको हिरोइन भए तपाईँ चाहिँ के त?
मेरो पनि हिरो हुनुहुन्छ। सो म आफ्नो हिरोको हिरोइन हो। सो त्यसको लागि चाहिँ हजुरहरूले जेठ 9 गते प्रतीक्षा गरेर 9 गते हलमा गएर हेर्नु होला। र thank you so much यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा र यहाँहरू सबैले आफ्नो तर्फबाट हाम्रो यो फिल्मको प्रचार प्रसारमा हामीलाई मद्दत गर्नुहुन्छ भनेर चाहिँ एकदमै ठुलो आशा लिएकी छु र मेरो यो पहिलो चलचित्र पनि हो। Thank you Diwakar sir special.
It means Rajesh Hamal भन्न पाइयो?
बुझिनँ हजुरको क्वेसन।
दुईटा हिरोइन हो यो फिल्ममा।
अब त्यो त सस्पेन्सै राखौँ न, सबै कुरा अहिले भन्यो भने फेरि जेठ 9 गते के हेर्ने त, होइन? त्यसको लागि चाहिँ प्रतीक्षा गरौँ, सबै अहिले नखुलाइहालौँ न।
राजेश दाईलाई सोधौँ न, 8 वर्षपछि आएर हो एकै फिल्ममा दुईटा हिरोइनसँग।
अङ्ग्रेजीमा भन्छ नि मोर the merrier भनेर, जति धेरै भयो त्यति नै राम्रो भयो। त्यसकारण राम्रो लाग्यो। यहाँ प्रशस्त कलाकारहरू हुनुहुन्छ, अब कसले कसलाई साथ दिनुहुन्छ, चलचित्रको कथावस्तुमा को कसरी आउनुभएको छ त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर धेरै राम्रो राम्रो कलाकार हुनुहुन्छ। राजु के अरे राज खड्काजी हुनुहुन्छ, जो असाध्यै राज कटवालजी, फेरि एकचोटि भन्छ राज कटवालजी हुनुहुन्छ, जो एकदमै राज कटवालजी यहाँ हुनुहुन्छ। अनि हाम्रो उषा खड्कीजी हुनुहुन्छ, नीति शाहजी हुनुहुन्छ, जोसँग चाहिँ नि मैले पहिला चलचित्र गर्दैछु। जेनिसा भट्टराईमा सनिसा भट्टराईजी हुनुहुन्छ। भट्टराई भन्दाखेरि फेरि मेरो दिमागले अलिक घुम्न थाल्छ क्या, घरमा एउटा भट्टराईले घुमाइरहेको हुन्छ, यहाँ अरू अरू भट्टराईहरूले फेरि यहाँ पनि घुमाइरहेको हुन्छ। अनि त्यसपछि उयो हाम्रो बाल कलाकार हुनुहुन्छ
एभेलिना खड्का।
एभिना खड्का चाहिँ नि मेरो यो चलचित्रमा आन्टी भएर खेल्दै हुनुहुन्छ। म उहाँको चाहिँ नि भतिजो हो, के हो,
होइन, म हजुरको छोरी हो।
ऊ मेरो छोरी हो, असाध्यै राम्रो कलाकारिता गर्छ हो। अनि त्यसमा हाम्रो सनिसा भट्टराईजी, एकचोटि माइक सनिसा भट्टराईजीलाई दिउँ है त, उहाँले के भन्नुहुँदो रहेछ।
Okay, so first of all congratulations तपाईँहरूलाई है। अलिकति सरे पनि अब प्रोग्राम अलिकति काहीँ न काहीँ चाहिँ सायद अलिकति खल्लो चाहिँ सबैलाई पक्कै महसुस भयो होला, तर ठिकै छ, हामी आफ्नै आफ्नै छौँ, अलिकति मन बुझाउँछौँ। मेरो क्वेसन राजेश सरलाई है, यो अहिले चाहिँ अलिकति म चाहिँ अलिकति यतातिर छु है। अहिले चाहिँ अलिकति यो टपिक चाहिँ अलिकति ग्लोबल्ली पनि अलिकति उठाइरहेको क्वेसन्स हो र बलिउडमा पनि उठ्न थालेको छ। फ्यान्सहरूलाई बढी क्वेसन गर्ने गरिएको छ यस विषयमा चाहिँ। हिरोइन छान्दाखेरि चाहिँ आफूभन्दा हिरोइनसँग काम गर्दाखेरि चाहिँ आफूभन्दा आधी उमेरको या फिर कम उमेरको हिरोइनहरू नै चुज गरिरहनु भएको छ भन्ने खालको क्वेसन चाहिँ बलिउडतिर पनि आइरहेको छ। तपाईँलाई चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ धारणा के छ यस विषयमा, त्यो चाहिँ सुनौँ न तपाईँको कुरा।
यहाँ मेरो हिरोइनले त आफूभन्दा आधा उमेरको हिरो छानिदिनु भयो। यो चाहिँ नि होइन, यो उमेर यति उति भन्दा पनि के हुन्छ भने कलाकारहरूले आफ्नो स्क्रिप्टमा आफ्नो क्यारेक्टरमा कसरी फिट हुने होइन। अब दर्शकहरूलाई एकदमै फिट लाग्यो, आफ्नो आफ्नो चरित्रमा सबैले राम्रो गरिरहेको छ भने उमेरले खासै त्यति मतलब राख्दैन। चलचित्रमा कस्तो देखिएको छ, आफ्नो चरित्रमा कस्तो देखिएको छ र आफ्नो चरित्र आफ्नो भूमिका अनुसारको अभिनय मिलेको छ कि छैन, सबैभन्दा महत्त्वपूर्ण त त्यही नै हो नि। र हरेक कलाकारले चाहिँ नि यो उमेरसम्म गर्नुपर्ने, यो उमेरपछि गर्नु नपर्ने भन्ने पनि होइन। धेरै कम कलाकारहरूले लामो अवधिसम्म कलाकारिता गरिरहन पाउनुहुन्छ। यदि पाइरहेको खण्डमा त्यो एउटा सौभाग्य पनि हो। त्यसकारण उमेरमा भन्दा पनि यो देशमा त्यो देशमा यस्तो उमेर त्यस्तो उमेर भन्दा पनि चलचित्रको स्क्रिप्ट अनुसार, चलचित्रको चरित्र अनुसार व्यक्तिहरू फिट भएको छ कि छैन र त्यही अनुसारको अभिनय गरेको छ कि छैन, त्यही नै सबभन्दा महत्त्वपूर्ण हो।
र 8 वर्ष पछाडि ब्याक भइरहनु भएको छ होइन, त्यसको लागि पनि फेरि कङ्ग्रेचुलेसन्स। र बिचमा चाहिँ हामीले सुन्नमा अनुसार चाहिँ तपाईँ फिल्म मेकिङ चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ हामीले यताकता हल्लाहरू सुनिरहेको थियौँ होइन, तर होइन अब राजेशको एरा कलाकारिताबाटै फर्काउँछु भन्ने सोच आयो कि के, त्यो चाहिँ सुनौँ न।
होइन, मैले दिवाकरजी जस्तो फिल्म मेकर फेला पारेँ, उहाँ जस्तो फिल्म मेकर फेला पारेपछि त उहाँको चलचित्रमा उहाँको चाहिँ नि निर्देशनमा अभिनय त गर्नै पर्यो भनेर आफ्नो फिल्म मेकिङ उसलाई चाहिँ नि थाती राखिरहेको छु। र अहिले मलाई खुसी लागिरहेको छ एउटा अन्तरालपछि as a maker, as a निर्माता आउनुभन्दा पनि एज अ कलाकार, जुन मेरो आफ्नो विधा हो जसलाई मैले वर्षौँदेखि निर्वाह गर्दै आइरहेको छु, यो ग्याप पश्चात एज अ कलाकार नै आउनु पाउँदा चाहिँ अत्यन्तै नै खुसी लागेको छ। र त्यसको लागि म हाम्रा निर्माताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो वितरकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिवाकरजी जसले चाहिँ यो स्क्रिप्टलाई असाध्यै ध्यानपूर्वक काम गर्नुभएको छ। मैले ध्यानपूर्वक काम किन गरिरहनु भएको छ भनेर भनेको भने उहाँले अब आफ्नो स्क्रिप्टमा कुन कलाकार कुन चरित्रमा राम्रोसँग उत्रिन सक्छ त भनेरै कलाकारको छनौट गर्नुभयो। उहाँले खालि मलाई खेलाउँछु या उहाँलाई खेलाउँछु भनेर चाहिँ चलचित्र गर्नु भएन। उहाँको स्क्रिप्ट अनुसार को को कलाकार चाहिँ फिट हुन्छ भन्ने हिसाबले उहाँले छनौट गर्नुभयो र उहाँको कथावस्तुमा उहाँको स्क्रिप्टमा म फिट भएँ। त्यो मेरो लागि अत्यन्त नै खुसीको कुरा हो। त्यही नै हो। त्यस कारण फिल्म मेकिङ त अब ढिलो चाँडो होला। उमेर के भएको छ र यार, तपाईँहरू कहिले 8 वर्षको ग्याप भन्नुहुन्छ, कहिले चाहिँ नि हिरोइनभन्दा आधा उमेर भन्नुहुन्छ। उमेरमा जस्तो त्यही 21 वर्ष नै हो नि, टाइम त छ नि प्रशस्त, होइन? यो 21 वर्षको जवान मान्छेलाई के के भन्ने होइन स्टुडेन्ट्स, राइट? बल्ल मेरो सहकर्मीहरू त्यहाँ चाहिँ बसेर मलाई ऊ चाहिँ नि हौसला दिइरहनु भएको छ। उहाँहरू मेरो चाहिँ नि जेनेरेसन एउटै हो है।
ओके, सो मेरो अर्को क्वेसन चाहिँ नीतिजीलाई है, अघि जसरी यहाँ स्टुडेन्ट्सहरूलाई क्वेसन गर्दाखेरि पनि राजेश हमाललाई सुहाउँदो जोडीको भनेर भन्दाखेरि करिश्मा मानन्धरको नाम आएको थियो, त्यो तपाईँले पनि सुन्नुभएको हो होइन। अहिले पेरप भएर आइरहनु भएको छ, करिश्मा मानन्धरलाई टक्कर दिन सक्ने क्षमता बोकेर आउनु भएको छ कि छैन, त्यो चाहिँ सुन्न चाहन्छु म।
I think Karishma Di, Karishma Manandhar will always be Karishma Manandhar because उहाँ पनि मलाई एज एन एक्टर है, उहाँ पनि as an actor, as an aspiring actor उहाँलाई हेरेर मैले उहाँको फिल्महरू हेरेर मलाई पनि एक्ट्रेस बन्न मन लाग्यो नि त, उहाँको कामदेखि इन्सपायर भएर। सो मलाई लाग्दैन I don't think I can ever replace Karishma Manandhar ma'am, but I can surely take her as my inspiration and work hard and be as successful as she is now, because अहिले पनि राजेश दाईको जोडी भन्दाखेरि करिश्मा मानन्धरको नाम आउँछ भने सो उहाँले एउटा उहाँहरू दुवैजनाले एउटा लेगेसी क्रिएट गर्नुभएको छ र होपफुली मैले पनि हार्डवर्क गरेर अझै सक्सेसको बाटो लागेर म त्यो ठाउँमा चाहिँ
राखेको छु।
Thank you.
बाल कलाकार पनि सोधौँ न है, हाम्रो ठुलो बाल कलाकारबाट जाऊँ ल। तपाईँले राजेश सरको
हेलो।
कुन फिल्म हेर्नु भएको छ? तपाईँले राजेश सरको कुन कुन फिल्म हेर्नु भएको छ सुनौँ न त।
अब नरसिंह हेर्ने हो।
ओके, सो अघि एकजनाले डायलग भनेर जानुभयो नि राजेश सरको होइन, तपाईँलाई याद छ कि छैन?
छैन।
शङ्करवाला कि त साथीको लागि यो हात सलाम भन्नेवाला डायलग याद छ कि छैन तपाईँलाई?
साथीको लागि मेरो हात सलाम, दुश्मनको लागि मेरो हात फलाम।
अब हाम्रो अर्को सानो बाल कलाकारलाई सोधौँ है। हेलो हेलो, ओके, तपाईँ चाहिँ यहाँभरिमा सबैभन्दा ठुलो फ्यान कसको त?
हेलो, राजेश हमाल।
राजेश अङ्कलको तपाईँले चाहिँ फिल्महरू हेर्नु भएको छ कि छैन?
अब नरसिंहको हेर्ने।
अनि राजेश अङ्कललाई सबैजनाले के निकनेमले बोलाउनुहुन्छ तपाईँलाई थाहा छ?
छैन।
एकचोटि सब उहाँ बस्नु भएको कसैलाई सोध्नु त के भनेर बोलाउनुहुन्छ भनेर।
शङ्खरुमा शङ्खरुमा।
महानायक भनेर पनि बोलाउनुहुन्छ नि त उहाँलाई, थाहा छ तपाईँलाई? थाहा छ? ओके, सो नरसिंहमा तपाईँले के गर्दै हुनुहुन्छ त? के एक्टिङ गर्दै हुनुहुन्छ त?
अहिले भन्न मिल्दैन।
एउटा डायलग त भन्न मिल्छ होला है।
फिल्म हेर्नु न।
ओके, सो राज सरलाई पनि मेरो क्वेसन है, राज कटुवालजीलाई मेरो क्वेसन। अब नरसिंह भनेर अब को हो भनेर सायद यो कौतूहलताको लागि पनि होला होइन, अलिकति पोस्टरले धोका त दिइरहेको छ, सायद त्यो अलिकति जुन हुन्छ नि हो हल्ला हुनुपर्ने त्यो नभइरहेको परिप्रेक्ष्यमा, तर आज कस्तो फिल भइरहेको छ त्यो सुनौँ न। साइडमा दुईवटा बिल्डिङमा होइन, एक ठाउँमा महानायकको पोस्टर र अर्को ठाउँमा आफ्नो पोस्टर, कस्तो महसुस भइरहेछ?
धन्यवाद। अब राजेश दाई सँगसँगै एउटा यति ठुलो भित्तामा झुन्डिन पाउँदा त अभियसली खुसी लाग्छ होला होइन। र मेरो ठुलो एउटा भाग्य होला सायद कि म यो देशको सबैभन्दा ठुलो नायक, महानायक जे जे भए पनि एकदमै सबैले जनताको सबै दर्शकको मनमा बस्न सफल हुनुभएको एउटा भगवान रूपी कलाकार नायकसँग काम गर्न पाउनु मैले एकदम भाग्यको रूपमा लिएको छु मैले होइन। त्यसमाथि पनि अब दाई आफैले भन्दै हुनुहुन्छ कि नेपाली सिनेमाको हिस्ट्रीमा फर्स्ट टाइम यति सिनेमा गर्दाखेरि पनि यति ठुलो पोस्टर भएको थिएन। म त दाईसँग गर्ने बित्तिकै त्यो भाग्य पाएँ, त्यसको लागि सबै टिमलाई धन्यवाद दिन चाहन्छु। Thank you.
सनिसाजीलाई है क्वेसन,
हजुर भन्नुहोस्।
तपाईँले जुन पहिलो चलचित्र गर्नुभएको थियो त्यसमा चाहिँ अब हुन्छ नि अपकमिङ सुपरस्टार हुनुहुन्थ्यो, यहाँ त एकजना सुपरस्टार नै हुनुहुन्छ होइन, के छ अब स्टारहरूको बिचमा मात्र बस्ने रहर पलाइरहेको छ कि के छ त्यो बुझ्न चाहन्छु।
रहर भन्दा पनि अब आफै बनिरहेछ नि त, आफै भइरहेछ। सो त्यस्तो रहर त अभियसली रहर त हुन्छ नै स्टारहरूसँग स्क्रिन सेयर गर्न पाउनु, तर पनि अब आइरहेछ लाइन बाई लाइन भने त अब के गर्नु, त्यही नै ब्लेस्ड फिल गर्छु म यो कुराको लागि। अब पहिला विराज सरसँग स्क्रिन सेयर गर्न पाएँ अनि अहिले राजेश सरसँग, सो राम्रो भइरहेछ, कति कुराहरू सिक्ने मौका पाइरहेको छु, त्यही नै हो।
दिपाजीलाई पनि मेरो क्वेसन है, हामीले हुन त यो प्रिमियरका दौरान हामी भेटघाट भएको थियो, त्यो बेला पनि सोध्ने अवसर त पाएका थियौँ होइन, तर आज चाहिँ नरसिंहमा जहाँ चाहिँ अब हुन्छ नि फिल्म क्षेत्रमा चाहिँ अब त धेरै व्यक्तित्वहरू हुनुहुन्छ होइन, कस्तो हुँदो रहेछ एउटा त्यो एउटा मोमेन्ट चाहिँ, त्यो चाहिँ मोमेन्ट चाहिँ दिउँ न एकचोटि स्टुडेन्टहरूको बिचमा आएर बस्दाखेरि त्यो मोमेन्ट एकचोटि सुन्नु कस्तो लागिरहेको छ?
मोमेन्ट भन्नाले
कलाकारहरू सबैजना महानायकहरू महानायक हुनुहुन्छ होइन, फिल्म क्षेत्रका दिग्गज व्यक्तित्वहरू देखि मिलिरहनु भएको छ, प्रशान्त सरहरू हुनुहुन्छ होइन, र स्टुडेन्टहरूको बिचमा एउटा हुटिङ आउँदाखेरि कस्तो महसुस हुँदो रहेछ कलाकारलाई बुझौँ न।
महसुस त राम्रै भइहाल्छ, किनभने मेरो फर्स्ट मुभी पनि हो। मतलब कि अब यो सबै टिममा यति मजाले काम गर्न पाएँ। अनि त्यहाँदेखि फर्स्ट अफ अल त दिपाकर सरलाई thank you so much भन्न चाहन्छु, यति राम्रो अपर्च्युनिटी दिनुभयो। अनि फिल्मको कुरा गर्दाखेरि अब सबैजना एकदमै राम्रो हुनुहुन्छ, सबैजना एकदम हेल्पफुल हुनुहुन्छ, यो नजानेको कुराहरू त्यो गर है भनेर सिकाउनु टाइपको हुनुहुन्छ। I hope मलाई सबै राम्रो लागिरहेछ।
Okay, thank you so much. Thank you.
Thank you, thank you, thank you.
Okay, thank you very much. अब हामी यो प्रेस।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।